नमस्कार, कार्यक्रम सुशासन सवालमा यहाँहरूलाई पाल्पा जिल्ला प्रशासन कार्यालयबाट हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा विभिन्न निकायले विभिन्न ढङ्गले आफ्नो भूमिका अगाडि बढाइरहेका छन्। यो सँगसँगै आफ्ना काम र कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छन्। समग्र जिल्लाको सुशासनको अवस्था कस्तो छ र जिल्लाको सुशासन प्रवर्धनमा जिल्ला प्रशासन कार्यालयले खेल्ने भूमिका कस्तो छ, स्थानीय तहहरूले कसरी काम गरिरहेका छन् भनेर हामीले कार्यक्रम सुशासन सवालमा विभिन्न समयमा समेट्दै आएका छौँ। आजको कार्यक्रम सुशासन सवालमा हामी पाल्पा जिल्ला प्रशासन कार्यालयले पाल्पा जिल्लाको समग्र सुशासनको अवस्था सुधारका लागि गरेको प्रयास र पहल, त्यस्तै गरेर आफ्नो सेवा प्रवाहमा अगाडि बढाउनका लागि गरेका प्रयास र पहलहरू र आम सेवाग्राहीहरूको सेवाग्राही सन्तुष्टि सर्वेक्षण लिएर यो कार्यक्रममा उपस्थित भएका छौँ। अब प्रस्तुत छ सोही सामग्री। हरेक जिल्लाको समग्र जिल्लाको सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा प्रमुख भूमिका रहेको जिल्ला प्रशासन कार्यालय आफ्नो सेवा प्रवाहमा पनि उत्तिकै चनाखो हुन आवश्यक छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले यसै कुरालाई ध्यानमा राख्दै आफ्नो कार्यालयबाट प्रवाह हुने सेवा प्रवाहलाई समय सापेक्ष सूचना प्रविधिमा आधारित बनाउँदै सेवाग्राही मैत्री सेवा प्रवाह गरिरहेको दावी गरेको छ।
जिल्ला प्रशासनले पहिला आफूले दिने सेवाहरू कस्तो दिएको छ त त्यसमा जनताको ध्यान हुन्छ। खास गरी नागरिकता, नागरिकताको प्रतिलिपि, राहदानी, राष्ट्रिय परिचय पत्र, यी मुख्य कुराहरू, नाबालक परिचय पत्र, यी डे टु डे जिल्ला प्रशासनले दिने मुख्य सेवाहरू हुन् भने मुद्दा व्यवस्थापन, शान्ति सुरक्षा ती पनि चाहिँ जिल्ला प्रशासनबाटै प्रदान हुन्छ। मूल रूपमा हामीले गाउँ गाउँबाट आउने जनताहरू जो चाहिँ आफूले पाउने सेवाप्रति त्यति साह्रै सुसूचित पनि नभएका हुन सक्छन्, उनीहरूलाई हामीले के के डकुमेन्ट लिएर आयो भने र कसरी छिटो चाहिँ सेवा पाउन सक्नुहुन्छ, त्यसको लागि हामीले खास गरी अहिले स्थानीय तहलाई हामीकोमा आउनेहरू सिधै सेवाग्राही आउने भन्दा स्थानीय तह मार्फत आउने र ओडाको सिफारिस मार्फत आउने प्रचलन हुन्छ। खास गरी नागरिकतामा ओडाको सिफारिस बाध्यकारी हुन्छ। हामीले ओडाध्यक्षज्यूहरूसँग निरन्तर चाहिँ संवाद गर्छौँ। त्यहाँका कार्यक्रमहरूमा गएर नागरिकता लिनको लागि के मिनिमम डकुमेन्ट चाहिन्छ, के भयो भने हामी चाहिँ सहज रूपमा नागरिकता दिन सक्छौँ, के कारणले सेवाग्राही आएर कागज नपुगेर फर्किन नपरोस् भन्ने हिसाबले हाम्रो ध्यान त्यसमा हुन्छ। र अहिले मलाई लाग्छ यदा कदा एक दुईजना थाहा नपाएर केही डकुमेन्ट नपुगेर बाहेक हामीले नागरिकता चाहिँ अहिले आएको 99.9लाई हामीले सन्तुष्ट बनाएर एकदमै छिटो सेवा दिएर पठाएका छौँ। खास गरी अहिले नयाँ नागरिकतामा खासै समस्या छैन। यो 2062 सालमा यो जिल्लाको सम्पूर्ण अभिलेखहरू द्वन्द्वको कारणले जलेको कारणले हामीलाई पुरानो नागरिकताहरू जो प्रतिलिपि बनाउन आउनुहुन्छ त्यसमा केही समस्याहरू हुन सक्छन्, किनकि हामीसँग अभिलेख छैन। हामीले उहाँहरूकै अभिलेख र ओडाको सिफारिसलाई नै आधार मानेर जारी गर्नुपर्ने हुन्छ। कतिपयको यहाँलाई भनौँ सेवाग्राहीहरूको इन्टेन्सन कतै उमेर घटाउने, कतै उमेर बढाउने, कहिले चाहिँ बुवाको नाम परिवर्तन गर्ने, यो विभिन्न स्वार्थको कारणले यताकता त्यस्तो पनि भेटिएको छ। कतिपयले दोहोरो तेह्रो नागरिकता बनाएको अवस्था पनि भेटिएको छ। हाम्रो अभिलेख नभएको कारणले हामीले त्यसमा राम्रो भेरिफाई गर्न सकेका छैनौँ र हामीले ओडामा र उनीहरूकै प्रमाणमा डिपेन्ड गर्छौँ। त्यो कारणले कहिलेकाहीँ यदाकदा चाहिँ समस्या आउने बाहेक हामीले नागरिकता सेवा अत्यन्तै चुस्त राखेका छौँ। त्यस्तै राहदानी यहाँले पनि हेर्न सक्नुहुन्छ, हामीले एक दिनमा 130वटासम्म एउटा स्टेसनले 130वटासम्म राहदानी प्रदान गऱ्यौँ। अहिले हामीले एकै दिनमा कसैलाई पनि हामीले दोहोरो दुई दिन बोलाउँदैनौँ। टोकन प्रणाली लागू गरेका छौँ। हामीले पहिला आउनलाई 1 नम्बर टोकन दिन्छौँ, दोस्रो आउनलाई 2 नम्बर टोकन दिन्छौँ र हामीले बिहान 10 बजे 1 नम्बर टोकनको काम सुरु गरेर जतिजना आउँछन् सबैलाई बेलुका 6 बजे 7 बजेसम्म पनि हामीले राहदानी अहिले त्यसरी प्रदान गरिरहेका छौँ। राष्ट्रिय परिचय पत्र एकचोटि जिल्लाको अभियान सम्पन्न भइसकेको छ र अहिले चाहिँ अब दिनमा हाम्रो 70, 80, 90 जनासम्मको राष्ट्रिय परिचय पत्रको हामीले तथ्याङ्क लिइरहेछौँ। र अहिले तपाईँको जिल्ला प्रशासनमा आउने कोही पनि सेवाग्राही मलाई लाग्छ दोहोऱ्याएर आउनु पर्ने छैन र सेवामा सन्तुष्ट बनाएरै पठाउने रणनीति हामीले लिएका छौँ।
जिल्लामा रहेका सरकारी र सार्वजनिक कार्यालयहरूको सेवा प्रवाहका बारेमा सेवाग्राहीले जिल्ला प्रशासन कार्यालयमा गुनासो गर्दै आएका छन्। सेवाग्राहीका गुनासोका आधारमा सम्बन्धित कार्यालयको सेवा प्रवाहलाई सुधार गर्ने कार्यमा जिल्ला प्रशासन कार्यालयले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको जनाएको छ। जिल्लाका सरकारी र सार्वजनिक निकायहरूका बारेमा आउने गुनासो तत्काल सुनवाई गर्ने व्यवस्था जिल्ला प्रशासन कार्यालयले मिलाएको छ। यसैगरी मासिक रूपमा हुने जिल्लाका कार्यालय प्रमुखहरूको बैठकमा समेत यस विषयलाई एजेन्डा नै बनाएर छलफल गर्दै आएको प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले जानकारी दिनुभयो।
हामीले प्रत्येक महिना कार्यालय प्रमुखहरूको बैठक गर्छौँ। कार्यालय प्रमुखको बैठकको मेजर एजेन्डा हाम्रो चाहिँ जुन नेपाल सरकारका निर्देशनहरू कार्यान्वयन गर्ने एउटा हुन्छ भने अर्को कार्यालयको सेवा प्रवाह र प्रगतिको अवस्था कस्तो छ हामीले प्रत्येक महिना समीक्षा गर्छौँ। विकास निर्माणका कार्यालयहरूलाई तपाईँहरूको विकास निर्माणमा कति प्रगति भयो, भौतिक प्रगति कति भयो, वित्तीय प्रगति कति भयो, के कारणले हुन सकेन, प्रत्येक महिनाको बैठकमा हामी प्रस्तुत गर्न लाउँछौँ। त्यस्तै सेवा प्रवाह गर्ने जस्ता नापी मालपोत जस्ता कार्यालयहरूलाई तपाईँहरूका कुनै समस्या छ कि छैन, कुनै गुनासो छ कि छैन, सेवाग्राही काम रोकिएको छ कि छैन भन्दा हाम्रोमा यो खास गरी नापी मालपोतमा पनि त्यो 62 सालमा अभिलेख उहाँहरूको पनि नष्ट भएको छ, त्यो कारणले यता कता अलिकति समस्या छ। त्यो बाहेक मैले मालपोतमा हामीले दुई तीनचोटि अनुगमन पनि गऱ्यौँ जिल्ला प्रशासन कार्यालयबाट, त्यहाँ सेवाग्राहीले त्यस्तो दुःख पाएको भन्ने अवस्था चाहिँ छैन। भलै त्यो मालपोतको कार्यक्रम अलिकति टेक्निकल सेवा अलिकति टेक्निकल भएकोले त्यो लेखापढी व्यवसायीहरूको भूमिका चाहिँ त्यहाँ थोरै हुने गरेकै पाइयो, तर त्यसमा पनि ठुलो त्यस्तो खालको लेनदेन भएको अथवा चाहिँ अनुचित भएको चाहिँ हामीले बुझ्नमा आएको छैन र सेवाग्राहीहरूको त्यहाँ पनि सेवा राम्रै पाएको देखिन्छ। अन्य सरकारी निकायहरूमा पनि नागरिकलाई दिने सेवामा चाहिँ मैले धेरै गुनासो पाएको छैन।
जिल्ला प्रशासन कार्यालयमा परेका उजुरी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट समेत अनुसन्धान र आवश्यक कारवाहीका लागि लेखी पठाएका उजुरीहरूलाई विषय र गाम्भीर्यताका आधारमा फर्स्यौट गर्दै आएको प्रमुख जिल्ला अधिकारी बास्तोलाले बताउनुभयो।
खास गरी जिल्लाका नागरिकहरूका उजुरी चाहिँ अब कतिपय मेरो यो कार्यालयबाट मेरो जग्गा नापी भइदिएन अथवा मेरो चाहिँ विभिन्न खालका व्यक्तिगत समस्याहरू यताकता आउँछन्, त्यो पनि धेरै ठुलो मात्रामा छैनन्, धेर थोर छन्। त्यसलाई हामी तत्काल सम्बोधन गर्ने गरेका छौँ। जनताको गुनासो आयो, कुनै लिखित आयो भने हामी त्यसलाई तत्काल रेस्पोन्स गर्छौँ, सम्बन्धित निकायलाई लेखेर पठाउँछौँ, टेलिफोनबाट पनि उहाँहरूलाई निर्देशन दिन्छौँ र हामीले अनुगमन गर्ने क्रममा पनि जिल्ला प्रशासनले पठाएका चिठीहरूको के कति रेस्पोन्स भयो भएन त्यसलाई हामीले नियमित अनुगमन पनि राख्ने गरेका छौँ। अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यहाँ विभिन्न स्थानीय तहका विभिन्न अन्य निकायका चाहिँ गुनासाहरू उजुरीहरू चाहिँ यहाँबाट कहिलेकाहीँ त्यहाँको रायसहित कागजातहरू भनेर आउँछ, कहिलेकाहीँ चाहिँ त्यहाँबाटै आवश्यक कारवाही गरेर टुङ्ग्याउनु भनेर आउने गरेको पाइन्छ र त्यो मलाई लाग्छ महिनामा सरदर 4, 5, 6 वटासम्म चिठीहरू अख्तियारबाट आएको मलाई अनुभव छ। हामीले त्यसको छुट्टै रेकर्डै राखेका छौँ, अभिलेख राखेका छौँ र त्यसलाई हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भनेअनुसार नै फर्चौट गर्ने गरेका छौँ। खास गरी हामीले त्यसमा हामीसँग त्यसको विज्ञ जनशक्ति नभएको कारणले हामीले सम्बन्धित सरकारलाई जुन निकाय हो त्यो निकायसँग अख्तियारले खोजेका सम्पूर्ण डकुमेन्टहरू, इस्युसँग रिलेटेड डकुमेन्टहरू यहाँ माग गर्छौँ र त्यो विषयमा कार्यालयको धारणा के हो भनेर कार्यालयको प्रमुखको राय पनि माग गर्छौँ र त्यो अध्ययन गरेर अनि हामीले रायसहित पठाउनु पर्ने कुरोमा चाहिँ अनि हाम्रो रायसहित हालेर हामी अख्तियारमा सम्पूर्ण कागज प्रमाणसहितको फाइल पठाउने गरेका छौँ समयभित्रै। भने यहीँबाट फर्चौट गर्नु भन्ने विषयहरूलाई चाहिँ हामीले यहीँ सम्बन्धित जसको विरुद्ध उजुरी हो उसलाई यहाँ अनुसन्धान अधिकृत जस्तो हामी एकजना अधिकृत अथवा सहायक प्रमुख जिल्ला अधिकारीलाई यो विषय हेर्नुहोस् भनेर मैले तोक्छु। उहाँले सम्बन्धितलाई बोलाएर सोधपुछ गरेर अनि त्यो यकिन के हो भनेर त्यसपछि त्यसैको आधारमा फर्चौट गरेर अनि हामीले अख्तियारलाई जानकारी पठाउने गरेका छौँ। र मलाई लाग्छ अहिलेसम्म भर्खर आएका एउटा दुईवटा बाहेक त्योभन्दा अगाडि आएका सबैको हामीले फर्चौट गरिसकेका छौँ र अहिलेसम्म उजुरी गुनासो फर्चौट नभएको अवस्था अथवा चाहिँ त्यसलाई ध्यान नदिएको अवस्था छैन।
जिल्लामा सबैभन्दा बढी नागरिकलाई सेवा प्रवाह गर्ने कार्यालयका रूपमा रहेको जिल्ला प्रशासन कार्यालयले अन्य निकायहरूले तोकेको काम पनि सम्पादन गर्दै आएको छ। कतिपय अवस्थामा प्राविधिक रूपमा गर्नुपर्ने अनुसन्धान र छानबिनका क्रममा दक्ष जनशक्तिको अभाव हुँदा तोकिएको समयमा कार्य सम्पादन गर्न नसकिएको प्रमुख जिल्ला अधिकारी बास्तोलाले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पठाएका कामहरू हेर्नको लागि अलिकति हामीलाई डेडिकेटेड टाइपको जनशक्ति चाहिँ हामीसँग छैन र अहिलेसम्म त्यो सम्बन्धी अनुसन्धानमा ज्ञान भएको, त्यो सम्बन्धी अलिकति अनुसन्धानका आइडियाहरू भएको त्यस्तो खालको जनशक्ति पनि नभएकोले मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई के अनुरोध गर्न चाहन्छु भने जिल्ला प्रशासन कार्यालयका केही जनशक्तिहरूलाई यहाँले तालिम दिन सक्नुभयो भने मात्रै पनि खास गरी यो अनुसन्धान गर्ने, कागजातहरू कसरी कलेक्सन गर्ने, बयान कसरी लिने, प्रमाणहरू कसरी सुरक्षित गर्ने भन्ने विषयहरूमा मात्रै पनि चाहिँ यहाँले अलिकति 2-3 दिनको मात्रै ओरिएन्टेसन गरिदिन सक्यो भने पनि त्यो निकै फ्रुटफुल हुन्छ जस्तो लाग्छ मलाई। अझ सम्भव भयो भने त अख्तियारको काममा सघाउनलाई एकजना छुट्टै जनशक्ति तोक्न पाएर ऊ डेडिकेटेड त्यही मात्रै काम गर्ने भयो भने उसको विशेषज्ञता विकास पनि हुन्थ्यो, अलि नतिजा पनि आउँथ्यो। त्यो हुन सके अझै राम्रो हुन्थ्यो।
सङ्घीयताको कार्यान्वयनसँगै अधिकार प्रयोगका विषयमा जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारबीच समन्वय नहुँदा समस्या हुँदै आएको छ। यस्तै पाल्पा जिल्लामा पनि धेरै विषयमा सहमति भए पनि केही विषयमा स्थानीय तह र जिल्ला प्रशासन कार्यालयबीच छलफल आवश्यक रहेको प्रमुख जिल्ला अधिकारी बास्तोलाले बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा गरेको सुधारको एउटा उदाहरण प्रस्तुत गर्दै भन्नुभयो, प्रमुख जिल्ला अधिकारीले चाहँदा पनि धेरै सुधारका कामहरू गर्न सकिन्छ। पाल्पा जिल्लामा लामो समयदेखि निर्माण हुन नसकेको र रुग्ण अवस्थामा रहेको मोटर बाटो निर्माणका लागि निर्माण कम्पनीका प्रतिनिधिहरूलाई बोलाएर निर्देशन दिँदा मात्रै पनि बाटो बन्ने वातावरण बनेको उहाँले अनुभव सुनाउनुभयो।
भयङ्कर ठुलो चेन्ज गर्छु भन्न त अलिकति अप्ठ्यारो होला, तर सेवा प्रवाहमा सुधार गर्छु, सुशासनको अवस्था सुधार्छु र नागरिकहरूलाई चाहिँ सन्तुष्ट बनाउँछु भन्न चाहिँ प्रमुख जिल्ला अधिकारीले सक्ने नै देखेको छु मैले। त्यसको लागि चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। प्रमुख जिल्ला अधिकारीले सामान्य रूपमा जागिर मात्रै खाने हिसाबले काम गर्यो भने त त्यो नतिजा आउँदैन। तर जुन अहिले हाम्रो मन्त्रालयसँगको जुन कार्य सम्पादन सम्झौता छ त्यो अन्तर्गत पनि हामीले यति धेरै काम गर्नुपर्ने हुन्छ। प्रत्येक कार्यालय हामीले वर्षमा 2 चोटि जति निरीक्षण गर्नुपर्ने अवस्था हुन्छ, त्यो डिटेलमा नै गर्छौँ। सुरक्षा निकायहरूको डिटेलमा अनुगमन गर्नुपर्ने व्यवस्था छ। कार्यालय प्रमुखको बैठक हामीले त्यसलाई पनि एउटा नियमित फोरमको रूपमा प्रत्येक कार्यालयसँग हामी प्रगति सोध्ने गर्छौँ। कतिपय निर्माणमा काम हुन नसकेका मै आएपछि मलाई अनुभव छ, 6 वर्षदेखि काम नगरेका ठेकदारलाई काम गराएर योजना सम्पन्न गराएका छौँ। एउटा प्रमुख जिल्ला अधिकारीको अलिकति एउटा ट्रेडिसनल एउटा चाहिँ ऊ छ, प्रमुख जिल्ला अधिकारीले चाह्यो भने केही गर्न सक्छ भन्ने त्यो हिसाबले पनि जस्तो कतिपय चाहिँ समय आयोजनाले गर्न नसकेका कामहरू प्रमुख जिल्ला अधिकारीले बोलाएर के हो तपाईँको समस्या, ल भोलिदेखि काम गर्नुहुन्छ कि गर्नुहुन्न भन्यो भने मात्रै पनि काम हुने गरेको मैले पाएको छु। र मैले यहीँ पाल्पामै चाहिँ अहिले बगनासकालीमा एउटा सडक चाहिँ विगत 4-4.5 वर्षदेखि कति पनि प्रगति नभएर बसेको सडक आज पिच भइरहेको अवस्था छ। त्यो मैले मेरै प्रयासमा त्यो गरेको छु। त्यसलाई कतिपय हामीले सहजीकरण पनि गरिदिन्छौँ। उसलाई निर्माण सामग्री नभएर रोकिएको अथवा त्यहाँ स्थानीय बासिन्दाले अवरोध गरेको विभिन्न खालका समस्याहरू हामीले समाधान पनि गरिदिएका छौँ। र प्रमुख जिल्ला अधिकारीले चाह्यो भने केही परिवर्तन चाहिँ गर्न सक्ने, मैले अब अहिलेसम्म 4 जिल्लाको प्रमुख जिल्ला अधिकारी भएँ, त्यहाँको अनुभवले प्रमुख जिल्ला अधिकारीले थोरै मात्रै चासो राखिदियो कार्यालय प्रमुखलाई, के हो तपाईँ कहाँ त अलिकति गुनासो छ नि, तपाईँले अलिकति ध्यान दिनुहोस् है भनेको मात्रै आधारमा पनि 10% सेवा सुधार चाहिँ हुन्छ। र उसले स्थलगत रूपमा अनुगमन गर्यो र त्यो अनुसार चाहिँ तपाईँको कार्यालय प्रमुखको बैठकमा कमसेकम 50 जना कार्यालय प्रमुखहरूको अगाडि के हो तपाईँको विषयमा अलिक बढी गुनासो छ है भनिदियो भने ऊ चाहिँ स्वतः सुधार हुने मैले देखेको छु।
कुनै पनि कार्यालयको सुशासनको अवस्था बुझ्न कार्यालयको सेवा प्रवाहसँगै भौतिक व्यवस्थापनको अवस्था पनि बुझ्न आवश्यक हुन्छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले उपभोक्ताको स्वच्छ र गुणस्तरीय खाना पाउने अधिकारलाई स्थापित गर्दै आफ्नो कार्यालयको भौतिक व्यवस्थापनलाई समेत सेवाग्राही मैत्री बनाएको सहायक प्रमुख जिल्ला अधिकारी भक्तिसरा राणाले बताउनुभयो।
हामी सेवाग्राही आउनेहरूलाई चाहिँ बस्नको लागि चेयरहरू, लामो बेन्चहरूको व्यवस्था हामी गरेका छौँ। र बर्खाको बेलामा चाहिँ सेवा लिँदाखेरि पानीबाट, प्रसादबाट उनीहरूलाई जुन समस्या हुन्थ्यो त्यसको लागि पनि हामीले ट्रस्टको व्यवस्था पनि गरेका छौँ। र अहिले तपाईँ देख्न सक्नुहुन्छ हाम्रो सेवाग्राहीहरूलाई घाममा उभिन पर्ने अवस्था छैन, उनीहरू छानोको मुनि चाहिँ बसेर हामी सेवा लिइरहेको छ। र पानीको सकेसम्म हामी पानीको व्यवस्था पनि हामी गरिरहेका छौँ। पाल्पा जिल्ला पानीको लागि अत्यन्तै तानसेन जिल्ला चाहिँ, तानसेन नगर चाहिँ पानीको लागि अलि समस्या भएको ठाउँ हो। यहाँले लिफ्टिङ गरेर पानी ल्याउनु पर्ने हुन्छ, तर पनि हामीले सकेसम्म पानीको, खानेपानीको व्यवस्था हामी गरेका छौँ। र सेवाग्राहीको लागि चाहिँ महिला र पुरुष अलग अलग हाम्रो शौचालय छ। शौचालय तपाईँले हेर्न सक्नुहुन्छ, पक्कै पनि त्यहाँ हेर्दाखेरि नराम्रो अवस्था देखिँदैन, राम्रै सन्तोषजनकै छ। र महिलाहरूलाई पनि जो स्तनपान गराउने महिलाहरू हुन्छ उनीहरूलाई पनि सहज स्तनपान गराउनको लागि हामीले चाहिँ त्यो एउटा कक्षको व्यवस्था पनि गरेका छौँ। त्यसले गर्दाखेरि खासै हामी कहाँ आउने सेवाग्राहीलाई फोटोकपी हामीले एउटा के अरे रेड क्रसबाट हामी फोटोकपी त राखेका छौँ र केही सेवाग्राही बाहिर पनि गएर गर्नुहुन्छ आफ्नो आफ्नो उहाँ चाहिँ ऊ अनुसार अब सकेसम्म त्यसलाई पनि हामी अझै पुनः थप चाहिँ आगामी दिनमा व्यवस्था पनि गर्ने चाहिँ सोचमा छौँ।
फोटोकपी के छ यहाँ? फोटोकपी
एकदमै कडाको रूपमा हामी त्यो बजार अनुगमन गरिरहेका छौँ। हामीले जिल्ला तानसेन नगरपालिकाको मात्रै नभएर एउटा निरीक्षण अधिकारी अधिकृतको हैसियतले पनि मैले चाहिँ त्यसमा बढी चनाखै भएर गरिरहेको छु र हाम्रो प्रमुख जिल्ला अधिकारीको पनि निर्देशन छ, बजारमा कालोबजारी र अन्य कुराहरू चाहिँ नहोस् भन्ने कुरा हामी त्यसमा एकदम सतर्क छौँ। र हामीले यो तानसेन नगरपालिकाको मात्र नभएर हामीले फेरिफेरिको रामपुर नगरपालिका, पूर्वखोला गाउँपालिका, रैनादेवी सरा गाउँपालिका, बग्नाशाली गाउँपालिका पनि हामीले चाहिँ अनुगमन गरेका छौँ र गएर त्यसमा चाहिँ हामीले जुन म्याद गुज्रेका सामानहरू अधिक थुप्रै नै हामीले जफत गरेर हामीले त्यसलाई चाहिँ गरेका छौँ र उनीहरूलाई पनि हामीले सचेत गराएका छौँ। अबको दिनमा चाहिँ यस्तो किसिमको भयो भने हामी राम्रो के अरे कडै कार्यमा तपाईँलाई कार्य गर्छौँ भन्ने किसिमले हामी उनीहरूलाई एउटा निर्देशित हिसाबले गरेका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो पाल्पा जिल्लामा त्यस्तो कालोबजारी र अन्य किसिमको जुन व्यापारीले गर्ने उ गर्छ त्यस्तो चाहिँ छैन।
प्रमुख जिल्ला अधिकारी र सहायक प्रमुख जिल्ला अधिकारीसँग जिल्लाको समग्र सेवा प्रवाह, विकास निर्माण, सुशासन लगायतका विषयमा कुराकानी गरेपछि हामी सेवाग्राहीको सन्तुष्टि सर्वेक्षणका लागि सेवाग्राहीको बीचमा पुगेका छौँ। सेवाग्राहीका समस्या छन्, सेवाग्राहीका गुनासो छन्, सेवाग्राहीका केही असन्तुष्टि पनि छन्। यसैगरी सेवाग्राहीका केही सकारात्मक सन्तुष्टि र रचनात्मक सुझाव सहितका प्रतिक्रिया पनि हामीले पाएका छौँ। हेरौँ सेवाग्राहीको प्रतिक्रिया जस्ताको तस्तै।
म निस्दी 5बाट आएको पासपोर्टको लागि। त्यही बाहिरबाटै भरेर आएँ, 200 लाग्यो, काम भने छिट्टै भयो।
अनि कर्मचारीको व्यवहार कस्तो भयो?
राम्रो छ।
म चप्पानी 2 बजारीबाट आएको, बङ्गलासकाली। पासपोर्ट चाहिँ पहिलाभन्दा एकदम सहज रूपमा बनेको अहिले। पहिला राम्रो, पहिलाभन्दा त राम्रो, एकदम छिटो भयो भनौँ।
सेवा प्रवाह कस्तो छ?
सजिलो भन्नाले सजिलै छ, डकुमेन्ट्स पुरा चाहियो, उनीहरूले पनि खोज्छ जो जो डकुमेन्ट्स चाहियो। अब पुरा गर्दाखेरि कार्य ठिकै छ, राम्रो छ, गर्नुभएको छ। जे जसो सिफारिस माग्नु हुँदो रहेछ उहाँबाट सिफारिस ल्याइयो। अहिले फोटोसोटो दिएछ, फोटोसोटो दिएर डकुमेन्ट्स जम्मा गराइएछ। त्यो कार्यमा ठिकै छ, राम्रो छ, राम्रो गर्नुभएको छ। यस्तो कार्य चाहिँ नेपालमा हुनु पनि पर्थ्यो र बिस्तारै बिस्तारै गर्दै जानुभएको छ, त हामीलाई खुसी लाग्यो, एकदम राम्रो गर्नुभएको छ। यस्तो चाहियो। राष्ट्रिय पहिचान पत्र यस्तो बनाउने त विदेशमा बसेका मान्छेहरूलाई पनि चाहिएछ भने उहाँ पनि आएर बनाउन सक्नुहुन्छ। त बनाए आफूलाई पनि कहीँ जहाँ गए पनि धेरै राम्रो, हामी नेपाली छौँ भनेर पहिल्यै गभर्मेन्टले गर्न पर्ने, तर गभर्मेन्टले गर्दै हुनुहुन्छ, त खुसी लाग्यो, राम्रो लाग्यो।
अब उत्तरको जमानामा उहीँ जान्थे, गाउँमा जान्थे, टोलीहरू उहीँ जान्थे, उहीँ गएर बनाइयो। अब पछि त अब यहाँ आउँदाखेरि त अब भाडा पनि लाग्यो, यहाँ आउनु त अब धेरै समस्या चाहिँ पर्छ नि हामीलाई त। गाउँमा जस्तो पहिला जस्तो छैन नि अहिले त। यहाँ त अब कमसेकम यहाँ 2-2.5 हजार नभइकन त यहाँ आइन्न।
होइन, राम्रो लागेछ सिस्टम पनि। हामी कचल पाल्पा कचलबाट आएको हो, पाल्पै हो हाम्रो घर पनि। त्यही यही नागरिकता अलिक मेरो थर थिएन, मोतीकला मात्रै थियो। हामी राजकोटी मगर हो थर, त्यसो गर्दाखेरि त्यही भएर बनाउन आएको, सच्याउन आएको।
आज चाहिँ म जिल्ला प्रशासन कार्यालय पाल्पामा परिचय पत्र बनाउनको लागि आइरहेर लाइनमा बसिरहेको हजुरहरूले पनि देखिराख्नु भएको छ। अब यहाँको कार्य कसरी भइरहेको छ भन्दा त ढिला सुस्ती त अब स्वतः छ नै, आएर लाइनमा बसेको आधा घन्टा जति त भइसक्यो। अनि अब भित्र कर्मचारीले गर्ने व्यवहारहरू चाहिँ हामीले राम्रै पाइराखेका छौँ। अब त्यही अलि ढिला सुस्ती कर्मचारीहरू व्यवस्थापन गरेर बढाएर हुन्छ कि ढिला सुस्ती कम गर्नुपर्यो र लाइनमा बस्ने व्यवस्था सकेसम्म अलिक छोटो समयमा छिटो छरितो हुन सक्न पाउनु पर्यो।
बङ्गलासकाली 9देखि आएको, चापानीदेखि नागरिकता रेकर्ड कायम गरेर अर्को नागरिकता लिनको लागि आएको। हामी आएको झन्डै 1.5 घन्टामा नै हामी नागरिकता पायौँ।
सेवा प्रवाह कर्मचारीले गर्ने व्यवहार कस्तो पाउनु?
एकदमै ठिकै छ। सेवा प्रवाह चाहिँ छिटो छरितो नै भएको छ, सुधार हुँदै गएको छ। पहिलाको अवस्थाभन्दा अहिले चाहिँ धेरै सुधार उन्मुखमा गएको पाइयो।
म चाहिँ नायरबाट आएको अनि हामी चाहिँ यहाँ नागरिकता बनाउनको लागि आएको थियौँ। सो नागरिकता चाहिँ हाम्रो 2 घन्टापछि बल्ल सम्पन्न भएको छ।
कस्तो छ सेवा प्रवाह?
त्यस्तो राम्रो त
उहाँहरू कर्मचारीले गर्ने व्यवहार कस्तो पाउनुभयो?
उहाँहरूले राम्रो छ।
समग्र जिल्लाको सुशासनको अवस्था सुधारका लागि जिल्ला प्रशासन कार्यालयको भूमिका र दायित्व महत्त्वपूर्ण रहने गर्दछ। जिल्लामा हुने सेवा प्रवाह र विकास निर्माणलाई समय सापेक्ष बनाउँदै कार्यान्वयनमै ल्याउन सेवाग्राही पनि उत्तिकै सजग हुन आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2080 साल जेठ 16 गते गुणस्तर तथा नापतौल कार्यालय वीरगञ्जका पूर्व वरिष्ठ निरीक्षक शशिभूषण कुमार यादव विरुद्ध आरोप पत्र दायर गरेको छ। आयोगले यादव विरुद्ध 4,47,34,212 रुपियाँ बिगो कायम गरी आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकवृन्द, सुशासन प्रवर्धन गर्न र भ्रष्टाचार नियन्त्रण गर्न सरकारी र सार्वजनिक निकायका, सरकारवाला निकायका पदाधिकारीहरूको मात्रै भूमिका रहन्न, त्यसमा आम नागरिक र आम सेवाग्राहीको हिसाबले तपाईँ, म र हामी सबैको पनि भूमिका र दायित्व उत्तिकै रहने गर्दछ। हामी सचेत नागरिक र सेवाग्राहीको हैसियतमा कहीँ कतै विकास निर्माण भएको देखिएको छ, त्यहाँ गुणस्तरीय काम भइरहेको छैन भने त्यसका विरुद्ध आवाज उठाउने, कहीँ कतै सेवा लिन गइएको छ त्यहाँ सेवा छिटो छरितो र पारदर्शी ढङ्गबाट पाइएन भने त्यसका विरुद्ध पनि आवाज उठाउने बानीको विकास गरियो भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।